ओम शान्ति। आज 25/5/2025 जेठ 11 गते आइतबार बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 4/9/2005। मुख्य सारमा छ, शिक्षाको साथै क्षमा र दयालाई अपनाऊ। शिक्षाको साथै क्षमा र दयालाई अपनाऊ। आशीर्वाद दियौ र आशीर्वाद लियौ भने, शिक्षाको साथै क्षमा र दयालाई अपनाऊ, आशीर्वाद दियौ र आशीर्वाद लियौ भने तिम्रो घर आश्रम बन्नेछ। आशीर्वाद दियौ र आशीर्वाद लियौ भने तिम्रो घर आश्रम बन्नेछ। विस्तारमा छ, आज बाप दादाले सबै बच्चाहरूको मस्तकमा पवित्रताका रेखाहरू देखिरहनु भएको छ, किनभने ब्राह्मण जीवनको आधार नै हो पवित्रता। ब्राह्मण जीवनको आधार पवित्रता। पवित्रताका रेखाहरू कुन हुन् जान्दछौ? पवित्रता सबैलाई प्रिय लाग्छ। पवित्रता सुख, शान्ति, प्रेम, आनन्दको जननी हो। हैन? जहाँ पवित्रता छ त्यहाँ सुख, शान्ति, प्रेम र आनन्द अटोमेटिक जन्मिहाल्छ, हैन? त्यसैले पवित्रता अरू शक्तिहरूको के हो? जननी हो। पवित्रता मानवको सच्चा श्रृङ्गार हो। पवित्रता छैन भने मानव जीवनको मूल्य छैन। यो ब्राह्मण जीवनको मूल्य छ? छैन। पवित्रता छैन त यो जीवनको पनि कुनै मूल्य छैन। जसरी देखेका छौ देवताहरू पवित्र हुन्छन्, त्यसैले माननीय र पूजनीय हुन्छन्। देवी देवताको मूर्तिमा गएर पूजा किन गरिन्छ? किनकि उहाँहरू पवित्र हुनुहुन्छ, हैन? त्यसैले उहाँहरूलाई माननीय पूजनीय भनेर पूजा गरिन्छ। पवित्रता छैन भने पवित्रता छैन, त्यसैले मानव जीवन आजकल कस्तो भएको छ देखिरहेका छौ। बाप दादाले तिमीहरू सबै बच्चाहरूलाई ब्राह्मण जन्मको वरदान दिनुभयो, पवित्र भव योगी भव, हैन? शिवबाबाले हामी बच्चाहरूलाई पहिलो वरदान नै के दिनुहुन्छ? पवित्र भव योगी भव, हैन? पवित्र बनो योगी बनो। यो हामीलाई शिवबाबाले दिनुभएको पहिलो वरदान हो। जुन आत्मामा पवित्रता छ उसको चाल चलन चेहरा चम्कन्छ। त्यसैले पवित्रता नै जीवनलाई श्रेष्ठ बनाउने वाला हो। वास्तवमा तिमीहरू सबै बच्चाहरूको आदि स्वरूप नै पवित्रता हो। हाम्रो ओरिजिनल स्वरूप नै के हो? पवित्रता, हैन? पवित्रता नै हाम्रो जननी हो। पवित्रता नै हाम्रो वास्तविक यो जीवनलाई श्रेष्ठ बनाउनेको आधार पवित्रता नै हो। यस्ता पवित्र आत्माहरूको विशेषता उनीहरूको जीवनमा सदा पर्सनालिटीको रूपमा देखिन्छ। पवित्रताको वास्तविक पवित्रताको श्रेष्ठता चेहरा र चालचलनमा देखिन्छ। यी रेखाहरू जीवनका श्रृङ्गार हुन्। रियालिटीमा, हैन, रियालिटी वास्तविकमा वास्तविकता हो। म अनादि आदि स्वरूप हुँ। यो स्मृतिले समर्थ बनिन्छ। रोयल्टी हो, स्वयं पनि स्वमानमा र हरेकलाई पनि सम्मान दिएर चल्नेवाला, हैन? रियालिटी पहिलो के हो? म के हो? आदि अनादि स्वरूप एक आत्मा हो, हैन? त्यस्तै बाबा भन्नुहुन्छ कि अर्को हाम्रो रोयल्टी हो, हैन? हाम्रो आफ्नो रोयल स्वभाव नै के हो? स्वयं पनि स्वमानमा रहनु र अरूलाई पनि स्वमानमा रहनु, हैन? सम्मान स्वरूप चल्नु। पर्सनालिटी हो सदा सन्तुष्ट र प्रसन्नता, स्वयं पनि सन्तुष्ट र अरूलाई पनि सन्तुष्ट पार्नेवाला, हैन? हाम्रो फेरि व्यक्तित्व नै के हो? हाम्रो भित्र रूपबाट हामी आफ्नो स्वाभाविक स्वभाव के हुनुपर्छ? आफू पनि सन्तुष्ट रहनु, अरूलाई पनि सन्तुष्ट पार्नु। पवित्रताबाट प्राप्तिहरू धेरै छन्। बाप दादाले तिमीहरू सबै बच्चाहरूलाई के के प्राप्ति गराउनु भएको छ त्यो जान्दछौ नि। कति खजानाले भरपूर पार्नु भएको छ। प्राप्तिहरूलाई स्मृतिमा राख्यौ भने भरपूर हुन्छ। जे बाबाले हामीलाई दिनुभएको छ त्यो प्राप्तिलाई के गर, खजानालाई आफूमा स्मृति राख, याद राख। याद गर्छौ भने पनि तिमी भरपूर रहन सक्छौ। सबैभन्दा पहिलो खजाना दिनुभएको छ ज्ञानको खजाना। पहिलो खजाना के छ? ज्ञानको, जसबाट जीवित रहँदै दुःख अशान्तिबाट मुक्त भइन्छ। हैन, हामीलाई ज्ञान मिल्यो कि हामीलाई यही जीवनमा छँदैमा यो दुःख अशान्तिको दुनियाँबाट के हुन सकिन्छ? मुक्त हुन सकिन्छ। यो नलेज बाबुले हामीलाई दिनुहुन्छ। व्यर्थ संकल्प, नकारात्मक संकल्प, विकल्प, विकर्मबाट मुक्त भइन्छ। यदि कुनै पनि व्यर्थ संकल्प वा विकल्प आउँछ भने पनि ज्ञानको बलले विजयी बनिन्छ। हैन, ज्ञान छ नि त हामीलाई, यस्तो किसिमको संकल्प आयो भने मैले यसरी यसलाई परिवर्तन गर्न सक्छु। त्यो संकल्प विकल्पको लागि, त्यो विकर्मबाट मुक्त हुनको लागि बाबाले हामीलाई ज्ञान दिनुभयो। यो ज्ञानबाट तिमी यस्ता, यो ज्ञानको बलले तिमी यी कुराहरूमा विजय प्राप्त गर्न सक्छौ। दोस्रो खजाना हो याद अर्थात् योगको खजाना। पहिलो ज्ञानको खजाना, जसबाट हामीलाई नलेज स्पष्ट मिल्यो कि यो गर्दा ठिक, यो गर्दा बेठिक, यसो गरेर संकल्प गर्छौ त तिमीलाई ठिक हुन्छ, यसरी संकल्प गर्छौ त त्यही संकल्पले तिम्रो विकर्म विनाश हुन सक्छ। यो हामीलाई शिवबाबुले पहिलो ज्ञान दिनुभयो। त्यस्तै दोस्रो खजाना दिनुभएको छ याद अर्थात् योग, जसबाट शक्तिहरूको प्राप्ति हुन्छ। ज्ञानबाट हामीलाई नलेज मिल्यो, हैन, कुरा मिल्यो, त्योबाट हामीलाई भिजुअलाइजेसन गरेको यस्तो गर्नुपर्छ भन्ने शक्ति त मिल्यो। तर बाबा भन्नुहुन्छ कि योगबाट फेरि के गर्छ? शक्तिहरूको हामीले प्राप्ति गर्न सक्छौँ। शक्तिहरूको आधारमा सबै समस्यालाई, सबै विघ्नहरूलाई सहजै पार गरिन्छ। तेस्रो खजाना हो धारणाको, हैन, ज्ञान, योग, धारणा, हैन। तेस्रो खजाना हो धारणाको, जसबाट सबै गुणहरूको प्राप्ति हुन्छ। हैन, हामी पुरा बाबुले भनेअनुसार मर्यादामा धारणामा परिपक्व बन्छौँ त सर्वप्राप्तिले हामी सम्पन्न बन्न पनि सक्छौँ। चौथो खजाना हो सेवाको, जसबाट सेवा गर्नाले जसको सेवा गर्छौ उसको आशीर्वाद मिल्छ, खुसी प्राप्त हुन्छ। हैन, फेरि चौथो खजाना हामीलाई के छ? सेवा। सेवा गर्छौ त आशीर्वाद मिल्छ, त्यही आशीर्वादले तिमीलाई फेरि खुसी पनि मिल्न सक्छ। यसरी चाहिँ बाबुले हामीलाई चार खजाना दिनुभयो, ज्ञान, योग, धारणा र सेवा, हैन। यसबाट तिमीले आफूलाई भरपूर बनाउन सक्छौ। बाबाबाट सबै बच्चाहरूलाई यति खजाना प्राप्त हुन्छ। बाबाले सबैलाई एकै नासका खजाना दिनुहुन्छ, कसैलाई कम कसैलाई ज्यादा दिनुहुन्न। छ तलमाथि छैन। बाबा भन्नुहुन्छ कि म सबै बच्चाहरूलाई के गर्छु? एक समान खजाना दिन्छु, तर लिनेवालामा फरक पर्छ। अब लिनेवाला आत्मा त के छ? फरक फरक, है। भगवानले सबैलाई एक समान प्यार गर्नुहुन्छ, एक समान शिक्षा दिनुहुन्छ, एक समान एनर्जी दिनुहुन्छ, शक्ति दिनुहुन्छ, तर लिनेवाला आत्मा के छ? फरक फरक छ। कुनै बच्चाहरूले खजानालाई प्राप्त गरेर खान्छन्, पिउँछन्, मौज गर्छन्, फेरि मौजमै खतम गरिदिन्छन्। बच्चाहरूको प्रकार बाबाले सुनाउँदै हुनुहुन्छ, हैन। कोही बच्चाहरूलाई शक्ति त मिल्यो, हैन, एनर्जी त मिल्यो, तर त्यो प्राप्त गरेको खजानाले के गर्यो? खाए, पियो, मौज गर्यो, उडाए, सक्यो। यो पहिलो प्रकारको बच्चाहरू भए, हैन। कुनै बच्चाहरूले खान्छन्, पिउँछन्, मौज गर्छन्, तर जम्मा पनि गर्छन्। दोस्रो प्रकारको बच्चाहरू खाउँछ, खान्छ, पिउँछ, मौज नै गर्छ, तर उडाएर मात्रै सक्दैन, अलिकति के गर्छ फेरि आफूमा जम्मा पनि गर्छ। त्यस्तै कुनै बच्चाहरूले कार्यमा पनि लगाउँछन्, तर बढाउँदै पनि जान्छन्, हैन। तेस्रो प्रकारको बच्चाहरू खाने, पिउने, मौज गर्ने, अरूलाई कार्यमा पनि लगाउने, जम्मा पनि गर्ने, फेरि बढाउँदै पनि जाने, किनकि जति दिन्छौँ त्यति के हुन्छ? बढ्छ पनि, हैन। यसरी बाबुले तीन प्रकारको बच्चाहरू सुनाउनु भयो। एउटा खाने पिउने मौज गर्ने उडाउने, अर्को खाने पिउने मौज त गर्छ, अलिकति के गर्छ आफूलाई जम्मा पनि गर्छ, अर्को फेरि जम्मा गरे सँगसँगै फेरि के गर्छ अरूलाई पनि दिन्छ, हैन, कार्यमा पनि लगाउँछ। बढाउने चाबी हो खजानालाई स्वयंप्रति र अरूप्रति प्रयोग गर्नु। जम्मा गरेको खजानालाई बढाउनेको आधार नै के हो? आफूमा पनि लगाऊ, अरूलाई पनि प्रयोग गर। जसले प्रयोग गर्छ उसले बढाउँछ, त्यसैले आफूले आफ्नो दिललाई सोध, यी विशेष खजाना जम्मा छन्, जम्मा छन् के भन्छौ? जम्मा छन् कि अलिकति मात्र जम्मा छन्? जोसँग यी खजाना जम्मा भएका छन् ऊ सदा भरपूर रहन सक्छन्। त्यसैले आफूले आफैलाई हेर कि म कुन प्रकारको बच्चा हुँ, 1 नम्बरको, 2 नम्बरको या 3 नम्बरको, हैन? जोसँग खजाना छ, भरपूर जम्मा गरेको छ, उसले त अरूलाई पनि दिन सक्छ। हेर, कुनै पनि चिज भरपूर रहन्छ नि, त्यसपछि हलचल हुँदैन। यदि भरपूर छैन भने हलचल हुन्छ, हल्लिन्छ। कुनै पनि चिजलाई यदि पुरै रीतिले भरेनौ भने त्यो हल्लिन्छ। त्यसैले यहाँ पनि यदि सबै खजानाले भरपूर छैनौ भने हलचल भइरहन्छ। पानी थाप्दा पनि आधा मात्रै थाप्यो भने त्यसलाई बोक्न के हुन्छ, अप्ठ्यारो हुन्छ नि, त्यो थचल्किएर हल्लिएर, हैन? त्यस्तै बाबा भन्नुहुन्छ कि यहाँ पनि त्यस्तै, यदि एक मात्रै खजानाले पनि तिमीमा कमजोरी भयो, हैन, अलिकति पनि लिनमा कम गर्यो, भर्नमा कम गर्यो भने तिमीमा सधैँ के आइरहन्छ, मनमा हलचल आइरहन्छ। सदा यो नशा रहोस्, बाबाको खजाना मेरो जन्मसिद्ध अधिकार हो। बाबाले दिनुभयो, तिमीले लियो भने सबै खजाना कसका भए? तिम्रा भए नि। त्यसैले जोसँग खजाना छन् ऊ कति नशामा रहन्छ। जस्तै राजाको सानो छोरा राजकुमार हुन्छ, उसलाई थाहा पनि हुँदैन कि पितासँग के के खजाना छन्, तर नशा हुन्छ, पिताका खजाना मेरा खजाना हुन् र ऊ खजानाको खुसीमा हुन्छ। यदि खुसी कम हुन्छ भने त्यसको कारण के हुन्छ? बाबाले त खजाना दिनुभएको छ, सुन्यौ, तर एक हुन्छन् सुन्नेवाला, अर्को हुन्छन् समाहित गर्नेवाला। जो समाहित हुनेवाला हुन्छन् उनीहरू सदा नशामा रहन्छन्। बाबाले दिन त सबै बच्चाहरूलाई एक समान खजाना दिनुभयो। अब बाबा भन्नुहुन्छ कि बच्चा सुन्यौ, हैन, सबै बच्चाहरू एकै किसिमका त छैनन्। एक हुन्छन् केवल सुन्नेवाला मात्रै, अर्को हुन्छन् फेरि आफूमा के गर्नेवाला, समाहित गर्नेवाला र अरूलाई पनि दिनेवाला, हैन। जसले आफूमा समाहित गर्छ अरूलाई पनि दिन्छ, त्यही बच्चाहरू सदा नशामा रहन सक्छन्। आज नयाँ नयाँ बच्चाहरू पनि आएका छन्, हैन। अब त्यति बेला बाबा मिलनको लागि नयाँ नयाँ बच्चाहरू पनि धेरै आएका थिए। बाप दादाले तिमी भाग्यशाली बच्चाहरूलाई तिमीहरू सबैको भाग्यको बधाई दिइरहनु भएको छ। आफ्नो भाग्यलाई चिनेका छौ, चिनेका छौ नि। परमात्मा प्यार, अविनाशी प्यार, जुन केवल एक जन्म चल्दैन, अनेक जन्म सदैव प्यार कायम रहन्छ। किनभने यो जुन समय चलिरहेको छ यो समय पनि संगमयुग भाग्यवान युग हो। सतयुगलाई पनि भाग्यवान भनिन्छ, तर वर्तमान संगम युगको समय त्यो भन्दा पनि भाग्यवान छ। अहिले हामीलाई स्वयं भगवान मिल्नु भएको छ। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे नयाँ नयाँ बच्चाहरू आएका छौ, बाबालाई पाएका छौ। यो सतयुगी जीवनभन्दा पनि अहिलेको जीवन के छ हाम्रो एकदम धेरै मूल्यवान छ, भाग्यवानी संगमयुगको समय छ। किनकि यस संगम युगमा नै बाबाद्वारा अखण्ड भाग्यको वरदान वर्षामा प्राप्त भएको छ। त्यसैले यस्तो संगम युगमा भाग्यवान समयमा तिमीहरू सबै आफ्नो भाग्य लिनको लागि आइपुगेका छौ। यो भाग्यमानी समयमा भाग्यमानी आत्मा त्यो भाग्यवान मधुबनमा के गर्छ, बाबाको अगाडि मिलन मनाउन पुग्छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि तिमी सबै आफ्नो भाग्य लिनको लागि बाबाको पासमा आएका छौ। बाप दादाले बच्चाहरूलाई एउटा सहज पुरुषार्थको विधि सुनाउनुहुन्छ, मुस्किल त चाहँदैनौ नि। यी बच्चाहरूलाई, हैन, पुरानाहरूलाई, यी पुरानाहरूलाई त भाग्यको सहज विधि मिलेको छ नि। सबैभन्दा सहज अरू केही पनि गर्नु छैन, केवल एक कुरा गर्नु छ। एक कुरा त गर्न सक्छौ नि। अब आफ्नो भाग्यलाई बढाउनेको विधि के त? बाबा भन्नुहुन्छ कि धेरै कुरा भन्दिनँ, केवल एक कुरा भन्छु। यो कुरा भनेको मान, तिमीले आफ्नो भाग्यलाई के गर्न सक्छौ, बढाउन सक्छौ। सक्छौ भन वा सक्दैनौ भन, भन हुन्छ हजुर। त्यसैले सबैभन्दा सहज विधि हो अमृत बेलादेखि लिएर सबैलाई जोसुकै पनि मिल्छ उसँग आशीर्वाद ल्याऊ र आशीर्वाद देऊ।
आफ्नो भाग्यलाई बढाउनेको विधि बाबाले भन्नुहुन्छ कि बच्चे केवल एक तरिका सिकाउँछु। बिहान उठेदेखि अमृत बेलादेखि जोसँग पनि भेट्छौ मिल्छौ उसलाई आशीर्वाद देऊ, आशीर्वाद ल्याऊ। यसरी तिमीले आफ्नो भाग्य बढाउन सक्छौ। चाहे क्रोधी नै आओस् तर तिमीले उसलाई आशीर्वाद देऊ, आशीर्वाद ल्याऊ, किनभने आशीर्वाद तीव्र पुरुषार्थको धेरै सहज यन्त्र हो। जस्तो साइन्समा रकेट हुन्छ नि, त्यसले कति छिटो कार्य गर्छ, त्यस्तै आशीर्वाद दिनु र आशीर्वाद लिनु यो पनि अघि बढ्नेको एउटा धेरै सहज साधन हो। जस्तो मुस्किल परिस्थितिलाई पनि पार गर्न सकिन्छ। तर त्यसको लागि के हुनु पर्यो? आशीर्वाद दिन जान्न नै पर्यो, लिन जान्न पनि पर्यो। सबैको अगाडि के बन्नु पर्यो? आशीर्वादको पात्र बन्न। कसैले पनि घृणा नगरून्, कसैले गाली नगरून्, कसैले हाम्रो प्रतिको अपशब्द प्रयोग नगरून्, हैन? कसैले पनि हाम्रो विषयमा नेगेटिभ सोच्दै नसकुन्। जोसँग पनि भेट्छौ उसलाई आशीर्वाद देऊ, आशीर्वाद ल्याऊ। यो नै ब्राह्मण जीवनको के हो? लिफ्ट हो, हैन? सिँढीले हिँड्न कति टाइम लाग्छ, तर लिफ्ट चढ्यो भने एकैचोटि कति फ्ल्याटमाथि पुगिन्छ, हैन? त्यस्तै आशीर्वादको स्टक जम्मा गर्नु, आफूमा सबैबाट आशीर्वाद प्राप्त गर्नु भनेको यो हाम्रो लागि के एउटा लिफ्ट हो। यसले एकदम छिट्टै अगाडि जान सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे आशीर्वाद ल्याऊ, आशीर्वाद देऊ, यो नै अगाडि बढ्नेको सहज साधन हो। गर्न सक्छौ भने हात उठाऊ, हैन? अब बाबाले प्रतिज्ञा गराउनु भयो, म आशीर्वाद दिन्छु आशीर्वाद लिन्छु भन्छौ भने के गर? हात उठाऊ, प्रतिज्ञा गर। कसैले श्राप दियो भने के गर्छौ? अब बाबाले बच्चाहरूको परीक्षा लिन खोज्नुभयो, सबैले आशीर्वाद दिन्छु बाबा भनेर त के गर्यो बच्चाहरूले? हात उठाए। अब बाबा सोध्नुहुन्छ कि बच्चे तिमीलाई कसैले श्राप दिएर गाली गरिरह्यो भने त्यसलाई पनि दिन्छौ आशीर्वाद? सोध्नुहुन्छ, हैन? परीक्षा त यहाँ छ। अरू कसैले हामीलाई अपमान गरोस्, गाली गरोस्, श्राप दियोस्, उसलाई पनि के गर्न सक्नु पर्यो? आशीर्वाद दिन सक्नु पर्यो। तब पास भइयो, तब हाम्रो शक्ति हामीमा आफूमा के हुने भयो? बट्ने भयो, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि कसैले श्राप दियो भने के गर्छौ? तिमीलाई बारम्बार हैरान पार्यो भने के गर्छौ? त्यति बेला आशीर्वाद दिन सक्न पर्यो, बल्ल पास भइयो। सजिलो जसले नि राम्रै कुरा गरिरहेको छ उसलाई आशीर्वाद दिनु त सजिलो भइहाल्छ नि, हैन? हामीलाई कसैले हेला गरोस्, घृणा गरोस्, हैरान पारोस्, अपमान गरोस्, उसलाई आशीर्वाद देऊ, तब तिमीमा त्यो आशीर्वादको खजाना बढ्न सक्छ। हेर, तिमी परमात्माका बच्चा, दाताका बच्चा हौ, मास्टर दाता हौ नि। त्यसो भए दाताको काम के हुन्छ? दिनु। त्यसैले सबैभन्दा राम्रो चिज हो आशीर्वाद दिनु। जस्तो सुकै व्यक्ति होस्, तर हो त तिम्रो भाइ बहिनी नै, हैन त? गाली नै गर्ने, अपमान गर्ने जस्ता व्यक्ति भए हो त त्यो पनि आत्मा भाइ, हैन र? त्यति बेला ऊ गालीको वशमा छ, रिसको परवशमा छ, पाँच विकारको परवशमा छ, त हामीलाई त्यस्तै व्यवहार गर्छ, हैन? यसरी बाबा बच्चाहरूलाई सम्झाउँछु कि बच्चे हो त तिम्रै भाइ, हैन? भले तिमीलाई अपमान गरोस्, परमात्माको बच्चा त भाइ बहिनी हौ नि, परमात्माको बच्चा हौ, मेरो ईश्वरीय भाइ हौ, ईश्वरीय बहिनी हौ। त्यसो भए उसलाई के दिन्छौ? श्राप दिन्छौ र? बाबाले कहिल्यै पनि श्राप दिनुहुन्छ र? दिनुहोला, दिनुहुन्छ, दिनुहुन्छ कि दिनुहुन्न, दिनुहुन्छ कि दिनुहुन्न भन, धेरै खुसी रहनेछौ। किन? यदि श्राप दिनेलाई पनि तिमीले आशीर्वाद दियौ भने उसले देओस् या नदेओस्, तर तिमीले आशीर्वाद लियौ भने किन दुःख हुन्छ र, हैन? भले तिमीलाई कसैले आशीर्वाद दियोस् या नदियोस्, कसैले श्राप नै दियोस्, गाली नै गरोस्, तर बाबा भन्नुहुन्छ कि दिलबाट सोच कि यो पनि परमात्माको बच्चा हो, यो पनि आत्मा भाइ बहिनी हो, हैन? यति बेला ऊ पाँच विकारको वशमा छ, हैन? उसलाई के गर, मनबाट यसरी आशीर्वाद दिन्छौ भने तिमीलाई कहिले पनि दुःख हुन सक्दैन। बाप दादाले तिमी आएका बच्चाहरूलाई एउटा वरदान दिनुहुन्छ। वरदान याद राख्यौ भने सदा खुसी हुनेछौ। वरदान सुनाऊ, वरदान सुनाऊ, सुन्छौ नि? वरदान हो, यदि तिमीलाई कसैले दुःख दियो भने तिमीले दुःख लिनु छैन, उसले देओस् तर तिमीले नलिनु। यो बाबाले आज बच्चाहरूलाई फेरि वरदान दिनुहुन्छ कि बच्चे, कसैले तिमीलाई दुःख दिन्छ भने त्यो दुःखलाई कहिले पनि नलेऊ, नलिएपछि त दुःख नै भएन, हैन? कसैले हामीलाई नराम्रो चिज दिइरहेछ, थाहा छ कि नराम्रो चिज हो भने हामी लिन्छौँ कहिले?
लिँदैन। बाहिरी स्थूल चिज लिँदैनौ भने फेरि त्यो मनको चिज किन लिने त? अरूले कसैले नराम्रो भनिरहेछ, गाली गरिरहेछ, अपमान गरिरहेछ त त्यस्तो कुरालाई नलिदेऊ, हैन? आफ्नो बुद्धिमा धारणै नगरेपछि त त्यसले हामीलाई दुःख नै हुँदैन। किनभने दिनेवालाले त दियो, तर लिनेवाला त तिमी हौ नि, दिनेवाला लिनेवाला त होइनौ, हैन त? दियो भन्दैमा लिइहाल्नुपर्छ भन्ने छ र? छैन। मन परेन भने लिइन्छ र बजारमा गएर हामी लिन्छौँ केही चिज? लिँदैनौँ। आफूलाई मन पर्यो मात्रै लिन्छौँ, आफूलाई ठिक हुन्छ भने मात्रै लिन्छौँ, हैन? त्यसैले बाबा भन्नुहुन्छ तिमी त लिनेवाला हो नि, तिमीलाई त चोइस छ कस्तो कुरा लिने कस्तो कुरा नलिने। यदि उसले नराम्रो चिज दियो, दुःख दियो, अशान्ति दियो, त्यो त नराम्रो चिज हो नि। तिमीलाई दुःख मन पर्छ र? मन पर्छ र दुःख मन पर्दैन। मन पर्दैन भने फेरि किन लिन्छौ त? थाहा छ कि त्यो नराम्रो चिज हो, मन पर्दैन नि, त्यो त नराम्रो चिज भयो नि। त्यस्तो नराम्रो चिज कहाँ लिइन्छ र? कसैले तिमीलाई नराम्रो चिज दियो भने तिमीले कहिले लिन्छौ? लिन्छौ? लिँदैनौ, हैन त? थाहा छ कि नराम्रो नराम्रो हामी किन लिन्छौ र? लिन्छौ? लिँदैनौ नि। त्यसो भए यो कुरा किन लिन्छौ त? लिन त लिइहाल्छौ नि। यदि दुःख लिन्छौ भने दुखी नै हुन्छौ। लिन्छौ त आफै के हुन्छ फेरि? दुखी नै हुन्छ, है। बाबाले भन्छ नि दुःख लिन्छौ, दुःख आफूभित्र राखेको राखेको गर्छौ भने फेरि दुखी भएर नै मर्नेछौ, हैन? त्यसैले नराम्रो कुरा भनेर थाहा भइसकेपछि त्यस्तो कुरा तिमीले किन लिन्छौ? तिमी हुन्छौ कि ऊ हुन्छ? लिनेवाला ज्यादा दुखी हुन्छ नि, लिनेवाला ज्यादा दुखी हुन्छ नि। यदि अहिलेदेखि दुःख लिँदैनौ भने तिम्रो आधा दुःख त हट्यो, लिँदै लिँदैनौ नि। तिमीले दुःखको सट्टा उसलाई सुख दियो भने आशीर्वाद मिल्दछ। त्यसैले खुसी पनि रहनेछौ र आशीर्वादको खजाना पनि भरपूर हुँदै जानेछ। त्यसैले कसैले दुःख दिन्छ त उसलाई पनि आशीर्वाद देऊ, सुख दिइराख। सुख दिँदै जान्छौ त तिमीमा त्यो आशीर्वाद बढ्दै जान्छ, आफूमा आशीर्वादको खजाना भरपूर हुँदै जान्छ। हरेक आत्मासँग जस्तो सुकै होस् तिमीले केवल आशीर्वाद लेऊ, हैन? आशीर्वाद देऊ, आशीर्वाद लेऊ, शुभ भावना शुभ कामना राख, हैन? आफूले सर्व आत्माप्रति के राख? शुभ भावना शुभकामना राख। कहिलेकाहीँ के हुन्छ, कसैले यस्तो काम गर्छ नि तब कोसिस गर्छौ शिक्षा दिनेको। कहिले कहिले एकदम धेरै कसैले दुःख दिइरहन्छन्, अब बाबाले भन्नुहुन्छ कि बच्चाले गर्छन्, कोसिस गर्छन् कि कमसेकम यसलाई सम्झाएर के गर्छु, ठिक पार्छु, हैन? शिक्षा दिनेको कोसिस गर्छन्। यसलाई ठिक पारिदिउँ, शिक्षा दिन्छौ, शिक्षा देऊ, तर शिक्षा दिने सर्वोत्तम विधि हो क्षमाको रूप बनेर शिक्षा देऊ, हैन? केवल ज्ञान मात्रै सुनाए, शिक्षा मात्रै दियो, यसो नगर मात्रै भन्यो भने उसले सुध्रेला? सुध्रिन्न। बाबा भन्नुहुन्छ कि मनबाट के गर, क्षमाको रूपमा उसलाई शिक्षा देऊ। केवल शिक्षा नदेऊ, रहम क्षमा पनि गर र शिक्षा देऊ। दुई शब्द याद राख, शिक्षा र क्षमा, रहम। यदि रहमदिल बनेर उसलाई शिक्षा दियो भने तिम्रो शिक्षाले पनि काम गर्नेछ। मनबाट दया भावना राख, हैन? यति बेला ऊ पर बस्छ, हैन? उसको अब आत्मामै के छ त्यस्तै किसिमको क्वालिटी छ, त्यसैले उसमा नराम्रो छ त नराम्रै दिइरहेछ। दयाको भावले, रहमको भावले के गर, उसलाई शिक्षा देऊ। शिक्षा धारणा यदि रहमदिल बनेर उसलाई शिक्षा दियो भने तिम्रो शिक्षाले काम गर्नेछ। यदि रहमदिल बनेर दिएनौ भने शिक्षा एक कानबाट सुन्छन्, फेरि अर्को कानबाट निकालिदिन्छ, हैन? भन्ने त्यसरी भनेको छन्, सुन्नेवालाले सुन्छ? सुन्दैन, हैन? आफैले पनि गाली गरे पाराले सम्झाएपछि उनीहरूले बुझ्दछन्, सुन्दछन्, सुन्दैनन्। त्यसैले रहमको भावले, क्षमाको भावले शिक्षा देऊ, तब उनीहरूले सुन्नेछन् र परिवर्तन हुनेछन्। शिक्षा धारणा हुँदैन। यस्तो छौ नि, अनुभव छ नि, तिमी पनि कसैको त टिचर बन्दैनौ। टिचर बन्न छिट्टो आउँछ, तर क्षमा गर्नु दुवै साथसाथै हुनुपर्छ। अर्कालाई सम्झाउन, टिचर भनेर सम्झाउनु त कति सजिलो हुन्छ, हैन त? सम्झाइहाल्यो, तर त्यही कुरो आफूमा लागू गर्न छ सजिलो छैन, हैन? त्यसैले मनबाट शुभ भावना, शुभकामनाको रूपमा, क्षमाको रूपमा, दयाको रूपमा, आशीर्वादको रूपमा दिनको लागि के छ? गाह्रो छ। त्यसैले बाबा भन्नुहुन्छ केवल टिचर बनेर सम्झाइ नहाल, आफूभित्र क्षमा र रहमलाई भर, तब तिमीले अरूलाई सम्झाउँछौ भने ऊ पनि परिवर्तन हुन सक्छ। अहिलेदेखि रहम गर्ने विधि हो शुभ भावना, शुभकामना। जस्तो भनिन्छ नि, सच्चा प्यारले पत्थरलाई पनि पानी बनाइदिन्छ। त्यस्तै क्षमा स्वरूपले शिक्षा दिनाले तिम्रो जुन कार्य यो नगरोस् यो नहोस् भन्ने चाहन्छौ त्यो प्रत्यक्ष देखिनेछ। तिम्रो रहमदिल बनेर शिक्षा दिने प्रभावले उसको कठोर दिल पनि परिवर्तन हुनेछ। हैन, मैले यस्तो गाली गर्दा नि, यदि अपमान गर्दा नि मलाई कति राम्रोसँग सम्झाछ भनेर उसको के हुन्छ, त्यो कठोर दिल पनि परिवर्तन हुन्छ। तर त्यसको लागि आफूमा के भर, शुभभावना, शुभकामना, रहम र क्षमा आफूमा भर, त्यही रहम भावले अरूलाई सम्झाऊ, बल्ल ऊ परिवर्तन हुन सक्छ। त्यसो भए अब के वरदान मिल्यो? न दुःख दिनु न दुःख लिनु। के वरदान मिल्यो? न त हामीलाई दुःख दिनु छ, न त अरूले दिएको दुःखलाई नै लिनु छ। मन पर्यो नि, मन पर्यो भने अब कहिल्यै दुःख लिनु छैन। अस्ति बाबाले भनेको महावाक्य मन परेन? मन पर्यो हैन। बाबाले भनेअनुसार सही हो, हो बाबा गर्छु भन्ने मनमा प्रतिज्ञा छ भने बाबाले भन्नुहुन्छ कि अबदेखि दुःख कहिल्यै पनि लिनु छैन, गल्ती गर्नु छैन। बाबाले दुःख दिनुहुन्न भने फलो फादर गर्नुपर्छ। सबैभन्दा दुःख नदिने आत्मा को हो? केवल एक शिव बाबा। त्यसैले बाबाको फलो गर हैन। बाबाले दुःख दिनुहुन्न भन्ने तिमीलाई थाहा छ त बाबाको फलो गर। मान्छेको फलो गर्छौ त फेरि त्यही मान्छेले दुःख दिन्छ, फेरि दुःख सँगसँगै आफूले नि के गर्छौ, दुःख लिन्छौ, फेरि दुःखी भइरहन्छौ। गरिरहेका छौ नि, कहिलेकाहीँ अलिकति गाली त गर्छौ हैन, कहिले कहिले फेरि फ्याट्ट के गर्न आइहाल्छ, गाली गर्न आइहाल्छ। गाली गर्नु छैन, रहम गर्नु छ, प्यारले सम्झाऊ, दया गर हैन, रहमको भावनाले, क्षमाको भावनाले सम्झाऊ, कहिले कसैलाई पनि गाली नगर। रहम सँगसँगै शिक्षा देऊ। बारम्बार कसैलाई गाली गर्नाले झन जुन आत्मालाई गाली गरिरहेका छौ ऊ तिम्रो दुश्मन बन्नेछ, घृणा आउनेछ हैन त। आफ्नै घर परिवारको व्यक्तिलाई पनि यो कहिल्यै सुध्रिँदै सुध्रिँदैन, भनेकै मान्दैनन्, घरका त यस्तै छन् भन्या भने गर्यो। आशीर्वाद दिन सट्टा सधैँ हामीले के गरिरहेछौँ, गाली गरिरहेछौँ। आशीर्वाद भयो त त्यो भएन, यिनीहरू कहिल्यै सुध्रिँदैनन्, यस्तै छन् भन्या भने गर्नु भने उनीहरूलाई गाली गरे होइन त। भले मुखले नभनौँ ल, तर मनदेखि त सधैँ यस्ता छन् यस्ता छन् यस्ता छन् भनेका छन्, सधैँ गाली गरिरहेछ, अनि ऊ कहिले परिवर्तन हुन्छ त होइन। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे मनबाटै के हुनु पर्यो, पहिला आफूमा परिवर्तन ल्याऊ, अरूलाई शुभभावना दिन जान, रहम गर, परमात्माका बच्चा हौ नि। जसरी बाबा पतितलाई पावन बनाउने वाला हुनुहुन्छ त्यसै गरी तिमीले दुखीलाई सुखी बनाउन सक्नु छ। जसरी बाबाले हामीलाई, हामी जस्तो भए पनि सधैँ हेर्नु त कति प्यारसँग सम्झाउनुहुन्छ होइन त। जति भन्ने मुरलीबाटै बच्चाहरूलाई भनेको भने भनेको भने सम्झा सम्झाइ गर्नुहुन्छ होइन। अहिलेसम्म जे जति गल्ती गर्यो गर्यो, फेरि अब गल्ती नगर, अब यस्तो बन, यसलाई यसरी परिवर्तन गर, कति प्यारसँग शिक्षा दिनुहुन्छ। त्यसै गरी बाबाले भन्नुहुन्छ कि तिम्रो मनबाट पनि के हुनुपर्छ, सबैको प्रति यसरी नै प्यारको भावना आउनुपर्छ। कसैको प्रति पनि घृणा, गाली गर्ने, दुःख दिने यस्तो भावना आउनु हुँदैन। जसरी बाबा पतितलाई पावन बनाउने वाला हुनुहुन्छ त्यसै गरी तिमीले दुखीलाई सुख दिन सक्दैनौ। अब गएर ट्रायल गर्नु छ, ट्रायल गर्छौ नि, पहिला ट्रायल गर्नु छ। च्यारिटी बिगिन्स एट होम, परिवर्तन आफैबाट सुरु गर्नु छ। अब सुन्यौ होइन त, अब मुरली त सुन्यौ, बाबाले सुनाउने जति महावाक्य त सुनाउनु भयो। अब बाबा भन्नुहुन्छ कि यसलाई परीक्षण गर। परीक्षण कहाँबाट गर्नु छ? पहिला आफ्नै घरबाट, परिवर्तन आफैबाट सुरु गर्नु छ। त्यसको घरमा त यस्तो छ क्या, घरका तिनीहरूका त त्यस्तो, उनीहरूको परिवर्तन हुनुपर्छ होइन। बाबा के भन्छ, बच्चे पहिला आफूबाट सुरु गर। अब विचार गर, यहाँबाट घर जाऊ। अब आज झन् यस्तो मुरली सुनिया छ, ठ्याक्कै गेटबाट निस्केपछि कोही न कोही भेटिने कि त घर आएपछि त्यस्तै परिहाल्ने होइन त। अनि गाली गर्न परिहाल्ने, दुःख दिइहाल्यो, फेल भइएन भइयो। त्यो परीक्षाको लागि नै अब पक्का आज दिनभरिमा जसरी पनि यस्ता परिस्थिति आउँछन्। अब त्यति बेला याद राखे कि आज बाबाले मलाई परीक्षण गर भन्नुभएको थियो, त्यसैले यो परीक्षा मलाई आयो, अब यसलाई मैले के गर्नु छ, आशीर्वाद दिनु छ। यसले दुःख दिएछ त मैले दुःख दिनु छैन, क्षमा भावले रहमदिल बनेर मैले यसलाई शिक्षा दिनु छ, आशीर्वाद दिनु छ, दुःख दिनु छैन। अब यो परीक्षण गर। त्यसैले पहिला परिवर्तन गर। परिवारमा यदि कसैले तिमीलाई दुःख दियो भने त्यो दुःख लिनु छैन। पहिला आफ्नो परिवारमा हेर, तिमीलाई परिवारमा यदि कसैले दुःख दिएछ भने त्यो दुःख लिनु छैन, आशीर्वाद दिनु, रहमदिल बन्नु। पहिला आफ्नो घरवालालाई नै रहमदिल बन, पहिला अरू होइन, पहिला आफ्नै घरभित्रको सदस्यलाई के गर, क्षमा गर, घरभित्रको परिवारलाई आशीर्वाद देऊ। बाहिर बाहिर अरूलाई आशीर्वाद दिन कति सजिलो हुन्छ होइन त, उसले यसो आएर सहयोग गरिदियो, कति छिटो आशीर्वाद दियो, हो धन्यवाद भनिहाल्यो। आफ्नो घरकाले कति गरे हुन्छन्, कहिले धन्यवाद भनिन्छ? भनिन्न, तर धन्यवाद भन्नुपर्छ, त्यो पनि जान्नपर्छ। आफ्नै घरका व्यक्ति हुन् के अरे यसैले गरे त नि, उसको त आफ्नो काम हो नि यो त, त्यस्तो होइन। बाबा भन्नुहुन्छ कि बच्चे आशीर्वाद आफ्नै घरकालाई पनि दिनुहोस्, पहिला आफ्नो परिवारबाट सुरु गर। तिम्रो घरको प्रभाव तिम्रो इलाकामा पर्नेछ होइन त। पहिला आफूमा देऊ, आफूबाट आफ्नो परिवारमा देऊ, परिवारको प्रभाव फेरि के पर्छ? समाजमा पर्छ, समाजको प्रभाव फेरि देश नै होइन राष्ट्रमा पर्छ। यसरी नै के हुने, बिस्तारै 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 परिवर्तन हुँदै हुँदै सबै परिवर्तन गर्न सकिन्छ। तिम्रो घरको प्रभाव तिम्रो इलाकामा पर्नेछ, इलाकाको प्रभाव फेरि देशमा पर्नेछ, देशको प्रभाव फेरि विश्वमा पर्नेछ। सहज छ नि, आफ्नो परिवारमा सुरु गर, किनभने हेर एकजनाले पनि यदि क्रोध गर्यो भने तिम्रो घरको वातावरण बिग्रिन्छ होइन त। अरूको छिमेकीको परिवारको वातावरण बिग्रिने हो र घरमा मान्छे रिसाएर होइन। यदि तिम्रो घरको एकजना मात्रै रिसाउँछ भने नि प्रभाव त कसको बिग्रियो, वातावरण कसको बिग्रियो? घरको बिग्रियो। अब हाम्रो स्लोगन के छ? सो परिवर्तन नै विश्व परिवर्तनको आधार हो हैन। नारा के छ? म परिवर्तन हुन्छु अनि मैले विश्वलाई परिवर्तन गर्छु। म र विश्वभन्दा बिचमा पनि के छन्? परिवार छन् हैन, छिमेकी छन्, यो हाम्रो इलाका छ, यो हाम्रो गाउँ समाज छ, त्यसपछि देश छ हैन, राष्ट्र छ। यो सबैलाई के गर्न छ? परिवर्तन त गर्नु छ हैन। त्यसले म आफू परिवर्तन हुन्छु, मेरो परिवारलाई परिवर्तन गर्छु, तब मेरो इलाका परिवर्तन हुन्छ, मेरो समाज परिवर्तन हुन्छ। जब समाज परिवर्तन हुन्छ त देश परिवर्तन हुन्छ, जब देश परिवर्तन हुन्छ त विश्व परिवर्तन हुन्छ। विश्व परिवर्तन त लास्टमा छ, तर हामी नारा के लाउँछौँ? सो परिवर्तन नै विश्व परिवर्तनको आधार। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे पहिला के गर, आफ्नै घरको वातावरणलाई सुधार। घर जस्तो लाग्छ कि युद्धको मैदान जस्तो लाग्छ? है, कतिपयको घर छ होला नि यस्तो होइन, बाबाले त देख्नु भएको छ। बच्चाहरूलाई सोध्नुहुन्छ, किनकि आजको मुरलीको सार नै के छ? आफ्नो घरलाई के गर, आश्रम बनाऊ। तिम्रो घर घर होइन, त्यो घरलाई आश्रम बनाऊ। अब त्यो आश्रम बनाउनेको तरिका बाबाले अहिलेसम्म बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ होइन, त्यो सारको विस्तार त हो। अब बाबा भन्नुहुन्छ कि बच्चे तिमीलाई कस्तो लाग्छ, तिम्रो घर कस्तो छ? घर गएपछि घर जस्तो लाग्छ, आश्रम जस्तो लाग्छ कि युद्धको मैदान जस्तो लाग्छ होइन? युद्धको मैदान जस्तो लाग्छ। त्यो समय राम्रो लाग्छ कि लाग्दैन? लाग्छ त राम्रो। युद्धको मैदान जस्तो घर, ए घर झगडा गरेछ, यता नि गाली गरेछ, यता गाली गरेछ, यता रुवा छ, यता रिसा छ, त्यो मनपर्छ? मन पर्दैन। त्यस्तो त हामीलाई राम्रो लाग्दैन। राम्रो लाग्दैन भने फेरि त्यस्तै वातावरण किन बनाइराख्छौ? त्यसलाई अब परिवर्तन गर। तिमीहरूको लागि पनि हो। आज भिआइपीहरू मधुबन निवासी समर्पित भाइ बहिनीहरू पनि अगाडि बसेका छन्। आ आफ्ना साथीहरूसँग, आफ्ना आफ्ना कार्यकर्ताहरूसँग न दुःख लिनु न दुःख दिनु हैन। आफू आफूसँग, आफ्ना आफ्ना परिवारसँग, एक आपसका साथीसँग, काम गर्ने सबै आफ्ना कार्यकर्ताहरूसँग कसैसँग पनि दुःख लिनु पनि छैन, दुःख दिनु पनि छैन। आशीर्वाद दिनु र आशीर्वाद लिनु। यदि तिमीले अधिकारले यस्तो समयमा पनि दिलबाट मेरो बाबा भन्यौ भने परमात्मा बाबा मेरो बाबा, त्यसैले उखान छ नि, भगवान सदा हाजिर हुनुहुन्छ। यदि तिमीले दिलबाट अधिकारको रूपमा यस्तो समयमा मेरो बाबा भन्यौ भने बाबा हजुर हाजिर हुनुहुनेछ। किनभने बाबा के को लागि हुनुहुन्छ? बच्चाहरूको लागि हुनुहुन्छ नि। अधिकारी बच्चाहरूलाई बाबाले सहयोग नदिनुहोला, यो कहिल्यै हुन सक्दैन, असम्भव। त्यसैले परिवर्तन गरेरै जानु हैन। बाबाको मद्दत त हामीलाई छँदैछ, तर हिम्मत त गर्नु पर्यो नि त हैन। त्यसैले बाबा भन्नुहुन्छ कि दिलबाट भन कि मेरो बाबा, मेरो बाबा साथ हुनुहुन्छ, मैले सबैलाई आशीर्वाद दिनु छ, बाबाबाट लिनु छ, अरूलाई दिनु छ, हैन? यसरी सोच्दछौ भने परिवर्तन जसरी नै हुन सक्छ, असम्भव कहीँ पनि छैन। जस्तो आयो त्यस्तै नजानु। अब मधुबन हामी कति खर्च गरेर जान्छौँ, बाबासँग मिल्न जान्छौँ, कति गरेर जान्छौँ। बाबा भन्नुहुन्छ कि बच्चे यति दुःख गरेर मधुबन आएका छौ त जस्ता आएका छौ त्यस्तै नजाऊ, केही न केही परिवर्तन भएर जाऊ, हैन? केही न केही प्रतिज्ञा गरेर जाऊ, त्यसलाई आफ्नो जीवनमा परिवर्तन धारण गर, परिवर्तन गरेरै जानु। किनभने हेर, यति धेरै खर्च गरेर आएका छौ, टिकट त लाग्यो नि, खर्च पनि गर्यौ, समय पनि दियौ, त्यसैले त्यसको मूल्यको महत्त्व त राख्नुपर्छ नि, हैन? कति खर्च गरेर हामी प्रोग्राममा जान्छौँ, मधुबन जान्छौँ, त्यसको मूल्य त उठाउनु पर्यो नि त, हैन? त्यसैले केही न केही परिवर्तन भएर जाऊ, हैन? आफूमा परिवर्तन बनाएर जाऊ। त्यसो भए मूल्य हो सो परिवर्तनबाट पहिला आफ्नो घरको परिवर्तन, सो परिवर्तनबाट विश्व परिवर्तन होइन। आज बाबाले के भन्नुभयो? पहिला के गर, सो परिवर्तनबाट आफ्नै घरको परिवर्तन, आफ्नै परिवारको व्यक्तिहरूको परिवर्तन, फेरि विश्वको देशको परिवर्तन, तिम्रो घर नै आश्रम बनोस्। हैन? बाबाले कसरी बच्चाहरूलाई सिकाउनुहुन्छ, किनकि घर परिवारमा त सबै ज्ञानी त कसैको पनि हुन त सकिन्न, हैन? कसै न कसैको कुनै न कुनै रूपबाट विघ्न पार्ने कोही न कोही त जसरी नै हुनुहुन्छ, हैन? त्यसैले बाबा के भन्नुहुन्छ, बच्चे पहिला तिम्रो घरलाई के बनाऊ, आश्रम बनाऊ। घर होइन आश्रम बनाऊ। हुन त शास्त्रले पनि भन्दछ गृहस्थ आश्रम, तर आजकल आश्रम छैनन्, आश्रम छुट्टै छन्, घर छुट्टै छन्, हैन? पहिला पहिला द्वापर युगका घरहरूलाई के भनिन्थ्यो? गृहस्थ आश्रम, किनकि गृहस्थ भइकन पनि त्यो के थियो, आश्रम जस्तै थियो, हैन? तर अहिले अहिले पछि पछि हुँदै गएपछि के हुन थाल्यो, गृहस्थ भनेपछि युद्धको मैदान जस्तो, आश्रम भनेपछि एकदम आनन्द छ, सुनसान छ, आशीर्वाद लिने, सत्सङ्ग गर्ने, सत्सङ्ग सुन्ने ठाउँ भन्ने के भयो, आश्रम भन्यो। त्यसैले जब कलियुगको अन्त अन्त हुँदै आयो, घर र आश्रम के भयो, फरक फरक भयो। गृहस्थ आश्रम अहिले भनिँदैन, द्वापर युगदेखि गृहस्थ आश्रम भनिन्थ्यो, तर अहिले गृहस्थी आश्रम जस्तो छैन। गृहस्थ फरक छ, आश्रम फरक छ। त्यसैले आफ्नो घरलाई आश्रम बनाऊ, आशीर्वाद दिनु र लिनु यो आश्रमको कार्य हो। आश्रममा के हुन्छ, जो आउनु भने खुसी बनाए पठाए, हैन? यसो राम्रो बोल्यो, आशीर्वाद दियो, आशीर्वाद लियो, है? सबैले आशीर्वाद दिएको छ, हाँसी खुसी बसेको छ, कसैसँग रिसाउनु छैन, झगडा गर्नु छैन, हैन? एक आपसमा कलह कलेश पनि छैन, नमिल्ने भन्नु पनि छैन। जो पनि आउनुहुन्छ कति खुसी हुनुहुन्छ, जानुहुन्छ। वातावरण नै के हुन्छ, लिने र दिने मात्रै। आशीर्वाद लिएछ, आशीर्वाद दिएछ। यो वातावरण कहाँको हो? आश्रमको, हैन? यस्तै वातावरण के गरेर तिम्रो आफ्नो घरमा पनि बनाऊ, अनि घर मन्दिर बन्दैन त घर आश्रम बन्दैन भन्छ, हैन? आशीर्वाद दिन्छौ र लिन्छौ भने तिम्रो घर पनि मन्दिर बन्नेछ, तिम्रो घर मन्दिर बन्नेछ। मन्दिरमा मूर्तिले के गर्छ? हामी मन्दिर धाई धाई किन जान्छौँ? त्यो जड मूर्तिले आशीर्वाद दिन्छ भनेर होइन हो। आश्रम हामी धाई धाई किन आएछौँ? शिव बाबाले हामीलाई यति धेरै शक्ति दिनुहुन्छ, एनर्जी दिनुहुन्छ। यहाँ आइसकेपछि हाम्रो आत्मालाई हामीले चार्ज गर्न सक्छौँ र हामी यहाँ आउँछौँ, होइन? त्यसैले बाबा भन्नुहुन्छ कि मन्दिरमा तिमीलाई के गर्छन्? आशीर्वाद दिन्छ नि। मूर्तिको अगाडि गएर के भन्छौ? मलाई आशीर्वाद देऊ, दया गर, दया गर भनेर चिच्याउँछौ। त्यसो भए तिमीले के दिनु छ? आशीर्वाद, ईश्वरीय प्यार देऊ, आत्मिक प्यार देऊ। घरमै छौ, हैन, आफ्नै परिवारमा छौ, तर सबैलाई के गर? ईश्वरीय प्यार देऊ, आत्मिक प्यार देऊ, त तिम्रो घर पनि मन्दिर बन्नेछ। शरीरको प्यार होइन, आत्मिक प्यार, हैन? यहाँ शरीरको भान हुन्छ हुँदैन। दिदी बहिनी दाई भाइ सबैलाई के छ? आत्माको नै ज्ञान छ, शिव बाबासँग सम्बन्ध छ। बाँकी हामीलाई व्यक्ति विशेष कसैसँग सम्बन्ध छैन। त्यस्तै आफ्नो परिवारमा पनि कसैलाई पनि शरीरको भानको प्यार नदेऊ, सबैलाई के देऊ? आत्मिक प्यार देऊ। आजको प्यार छ भने आज त हेर स्वार्थको प्यार छ, सच्चा दिलको प्यार कसैसँग पनि छैन। दुनियाँमा सबैलाई के छ? केवल स्वार्थको मात्रै, लेना देनाको मात्रै प्यार छ। सच्चा दिलले कसैले पनि प्यार गर्दैन। स्वार्थ भयो भने प्यार दिन्छन्, स्वार्थ भएन भने वास्ता पनि गर्दैनन्, होइन त? आफैले पनि हेरौँ न, आफ्नै परिवार इष्टमित्रमा पनि कसैले हामीलाई कहिले केही दिँदै दिँदैन, सहयोग नै गर्दैन, उसले मतलबै गर्दैन भने आफ्नै भएर नि त्यो आफ्नो हुन्छ? हुँदैन। जसले दिन्छ, जसले हामीलाई उ गर्छ, होइन, जससँग हाम्रो लेना देना छ, जसले हामीलाई माया गर्छ, जसले केही दिन्छ, जोबाट हामीलाई केही मिल्छ, उसैसँग के छ फेरि? टाढाको भए पनि के छ? उही हाम्रो नजिक छ। भनेपछि सबै प्यार के को हो? स्वार्थको।
दिन्छ त वास्ता छ, कसैले दिँदैन त स्वार्थ त्यहाँ केही छैन, वास्ता कसैले पनि गर्दैन। अब तिमीले के गर्नु छ? आत्मिक प्यार दिनु, आशीर्वाद दिनु, न दुःख लिनु न दुःख दिनु, हैन? अब यो आफूमा परिवर्तन गर। सबैलाई आत्मिक नजरले हेर्नु छ, आशीर्वाद दिनु छ, कसैसँग दुःख लिनु छैन, कसैलाई दुःख दिनु पनि छैन। हेर, तिमीलाई मौका मिलेको छ, बाप दादालाई पनि खुसी छ। यदि जो पनि सबै आएका छन्, हैन? भारतका करिब 250 भिआइपीहरू रिट्रिटमा आएका थिए, हैन? त्यति बेला भिआइपीको प्रोग्राम रहेछ। यदि घर त आश्रम बन्छ नि, जति सुने त्यति अगाडि बस्ने, हैन? बाबाले सोध्नुभयो कि अब तिम्रो घर त आश्रम बन्छ नि, बनाउँछौ नि पक्का कि अलिकति कच्चा छौ, हैन? यहाँ छौन्जेल त प्रतिज्ञा गरेको हो बाबा, अब घर गएर त सबैसँग यस्तो व्यवहार गर्छु, हैन? दिलमा त के गरेछ, पक्का प्रतिज्ञा गरेका छौ, हैन? बाबाले सोध्नुहुन्छ कि बच्चे अझै नै अलिअलि कच्चा पो छौ कि? जसले बुझ्दछन् जेसुकै होस् अलिकति त सहन गर्नुपर्छ, समाहित गर्ने शक्ति कार्यमा लगाउनुपर्छ, तर सहन शक्तिको फल ठुलो मिठो पनि त हुन्छ नि। त्यो सबैलाई त्यसरी मिलाउनको लागि अलिकति के गर्नु पर्यो, सहन पनि त गर्नु पर्यो। सहँदै नसहे त अगाडि बढ्न सकिएला? सकिन्न। सबैलाई त्यसै त्यत्तिकै त उनीहरूलाई पनि परिवर्तन गराउन त सकिन्न। त्यसको लागि बाबाले हुन्छ कि समाहित गर्ने शक्ति र सहन गर्नेको अलिकति अलिकति शक्ति आफूमा बढाऊ। जब तिमी अहिले सहन गर्छौ त सहन शक्तिको फल तिमीलाई भविष्यमा ठुलो रूपमा मिल्नेछ। सहन गर्नुपर्छ तर फल तिमीलाई ठुलो मिल्नेछ। त्यसैले जसले पक्का प्रतिज्ञा गर्छौ, घर घरलाई स्वर्ग बनाउँछौ, मन्दिर बनाउँछौ, आश्रम बनाउँछौ, अब उनीहरूले हात उठाऊ। जसले पक्का प्रतिज्ञा गर्यौ मेरो घरलाई के गर्छु मैले आश्रम बनाउँछु, मन्दिर बनाउँछु, उसले के गर हात उठाऊ। देखासिकीमा हात नउठाऊ, दायाँ बायाँ हेऱ्यो, यसले नै उठाछ, यसले नै उठाछ, आफ्ना घरका त यस्ता छन् के अरे भयो नि, के गर्नु पर्यो, हात उठाउनु पर्यो। बाबाले भन्नुहुन्छ कि यसरी देखासिकीमा हात नउठाऊ। यदि आफूलाई लाग्छ कि मैले मेरो घरलाई परिवर्तन गर्न सक्छु तब तिमी हात उठाऊ, किनभने बाप दादाले हिसाब त लिनुहुन्छ नि। देखासिकीमा बाहिरी हात मात्रै उठाछ, घरमा गएर केही परिवर्तन गरेको छैन। त्यो परिवर्तन नगरेको त अरूले त देख्दैन, तर बाबाले देख्नुहुन्छ कि देख्नुहुन्न? देख्नुहुन्छ, हैन? त्यसैले भित्र दिलबाट प्रतिज्ञा गरेका छौ त परिवर्तन भएर देखाऊ। देखेर कसैलाई देखेर हात नउठाउनु, हैन? देखासिकीमा नगर, आफ्नो दिलबाट आउँछ भने के गर, हो बाबा म परिवर्तन हुन्छु, मैले परिवर्तन गर्छु भनेर के गर, हात उठाऊ। सच्चा सच्चा मनको हात मनले नै हात उठाऊ। अच्छा दादीहरू, यिनीहरूमा यसको के पुरस्कार दिन्छौ? अब बाबाले दादीहरूलाई सोध्नुभयो, दादी दिदीहरूलाई, हेर त सबैले हात उठाछन्, घर घरलाई आश्रम बनाउँछु भनेर, अब यिनलाई के पुरस्कार दिन्छौ भन दादी, यदि मन्दिर बन्छन् भने तिमीले उनीहरूलाई के पुरस्कार दिन्छौ? आफ्ना घर परिवारलाई लिएर आउनुहोस्। दादीहरूले आशीर्वाद के दिनुभयो, पुरस्कार के दिनुभयो? यदि तिमीले अहिले पक्का प्रतिज्ञा गरेका छौ दिलबाट भने तिमीलाई यही पुरस्कार छ कि अब अर्कोचोटि आफ्नो परिवारलाई पनि मधुबनमा लिएर आऊ, होइन त? आफ्नो परिवारलाई मधुबन ल्याउन सक्छौ, परिवारलाई आश्रममा ल्याउन सक्छौ। हामी जसरी यहाँ रेगुलर आश्रममा आउँछौँ, मुरली सुन्छौँ, हामी बाबाको बच्चा हौँ त हाम्रो कर्तव्य के हो? हाम्रो घर परिवारलाई एकचोटि आश्रममा जसरी पनि ल्याउनु, उनीहरूलाई पनि बाबाको परिचय दिलाउनु। परिचय पाइसकेपछि बन्ने नबन्ने उनीहरूको भाग्यको कुरा होइन, उनीहरूकोमा छैन भने बन्दैन, त्यसमा हामीलाई केही लागेन। तर हाम्रो कर्तव्य एकचोटि हाम्रो परिवारका सबै सदस्यलाई बाबाको यज्ञमा ल्याएर कोर्स गराउनु, होइन? त्यसैले दादीहरूले भन्नुहुन्छ कि बच्चे अब प्रतिज्ञा गरेका छौ दिलबाट भने अहिले त तिमी आयो, अब अर्कोचोटि के गर आफ्नो परिवारलाई पनि मधुबनमा लिएर आऊ। यो त पुरस्कार दिनु भएन, यो त बाबाले काम सुनाउनु भयो, बाबाले जे आज्ञा गर्नुहुन्छ हेर पुरस्कार त तिमीलाई मिल्नेछ। यो काम दिएँ कि आफ्नो परिवारलाई के गर लिएर आऊ, ज्ञान सुनाऊ, होइन? यो बाबाले काम दिनुभयो। जब लिएर आउँछौ, आज्ञा पालना गर्छौ त तिमीलाई पुरस्कार त अवश्य मिल्नेछ। कुनै ठुलो कुरा त होइन, तर छ। तर भनौँ तिमी गएपछि आफ्नो धारणाले परिवर्तन गर्नु र 15 दिनपछि, महिना दिनपछि आफ्नो नतिजा लेख्नु। अब घर जाऊ, अब घर गएपछि परीक्षण गर्नु पऱ्यो परेन? वास्तविक परीक्षा त हामीलाई आफ्नै परिवारको अगाडि आउँछ, होइन? परीक्षण गर कि 15 दिनमा, एक महिनामा कति समयमा परिवर्तन गर्न सक्छौ त्यो लेख। जसले एक महिना पनि न दुःख दिन्छ न दुःख लिन्छ उसलाई धेरै राम्रो पुरस्कार मिल्नेछ।
जो एक महिनामै परिवर्तन भइहाल्यो, उसले कसैलाई दुःख दिएको छैन, दुःख ल्याएको छैन, उसलाई दादीहरू भन्नुहुन्छ कि धेरै राम्रो पुरस्कार दिन्छौँ, यदि तिमीहरू आयो भने बधाई छ, यदि आउन सकेनौ भने सेवा केन्द्रमा पठाइनेछ हैन। त्यति बेला त चिठीको चलन हुन्थ्यो हैन। बाबाले भन्नुहुन्छ कि बच्चे तिमीहरू आयो भने फेरि दोबारा बाबासँग मिल्न आयो कि बाबा मैले के गरेँ, परिवर्तन गरेर देखाएँ हैन। अब बाबाले भन्नुहुन्छ कि बल्ल तिमीलाई के गर्छु, राम्रो पुरस्कार दिन सक्छु। अच्छा, चारैतिरका देश विदेशका बच्चाहरूको याद बाप दादालाई मिलिरहेको छ, चाहे फोनद्वारा याद पठाऊ, चाहे पत्रद्वारा, चाहे दिलबाट याद गरेका छन् हैन। सबैको याद प्यार के गरेछ, बाबासम्म पुगेको छ। चाहे कसैले फोन गरेका छन्, चाहे पत्र पठाएछन्, चाहे वहीँ भेट्न गएका छन्, तर तब बाप दादाले सबै बच्चाहरूलाई चाहे भारतका चाहे विदेशका त्यसको रिटर्नमा पदम गुणा आशीर्वाद र याद प्यार दिइरहनु भएको छ। चारैतिरका परमात्मा प्यारका अधिकारी बच्चाहरूलाई चारैतिर सबै खजानाले भरपूर, निर्विघ्न, निर्विकल्प, निर्व्यर्थ संकल्प रहने श्रेष्ठ आत्माहरूलाई साथसाथै सबै परिवर्तन गर्ने र गराउने उमङ्ग उत्साहमा उड्ने बच्चाहरूलाई हैन। कस्तो बच्चाहरूलाई याद प्यार त, जो आफू पनि उड्छ अरूलाई पनि उडाउँछ, जो आशीर्वाद दिन्छ अरूलाई पनि आशीर्वाद दिन्छ हैन। साथसाथै बाप दादालाई सच्चा दिलको समाचार दिने सच्चा दिल भएका बच्चाहरूलाई हैन, सच्चा दिलले सच्चा आशीर्वाद हैन, सच्चा दिलसँग सच्चाइ र सफाइले के गर्छ, बाबालाई समाचार दिन्छ। यस्ता दिलवाला बच्चाहरूलाई विशेष दिलारामको रूपमा, बाबाको रूपमा, दिलाराम बाबाको रूपमा, टिचरको रूपमा, सद्गुरुको रूपमा पदम गुणा याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ भट्किरहेका आत्माहरूलाई यथार्थ लक्ष्य देखाउने, भट्किरहेका आत्माहरूलाई यथार्थ लक्ष्य देखाउने चैतन्य लाइट माइट हाउस भव। भट्किरहेका आत्मालाई के गर, यथार्थ बाटो बताऊ, तब तिमी चैतन्यको लाइट माइट बन्न सक्छौ। जड मूर्ति त यसै नै छँदैछ, मन्दिरको अगाडि जान्छौँ, जड मूर्तिको अगाडि जान्छौँ, भक्तहरूले कति आशीर्वाद माग्छन् हैन, तर त्यहाँबाट केही प्राप्ति छ? छैन हैन। क्षणिकलाई त मिल्ला, अब मलाई केही दिनु होला भन्ने, तर बाबा भन्नुहुन्छ कि बच्चे तिमी चैतन्यमा छौ त तिमीले सबैलाई बाटो देखाउनु छ। भट्किरहेका आत्माहरूलाई यथार्थ लक्ष्य देखाउने चैतन्य लाइट माइट हाउस भव। विस्तार, कुनै पनि भट्किरहेको आत्माहरूलाई यथार्थ लक्ष्य देखाउनको लागि चैतन्य लाइट माइट हाउस बन। यसको लागि दुई कुरा ध्यान रहोस्। एक, हरेक आत्माको चाहनालाई परख गर्नु। जसरी योग्य डाक्टर उसलाई भनिन्छ जसले नाडी जान्दछ, त्यसै गरी परख गर्ने शक्तिलाई सदाय प्रयोग गर्नुहोस्। त्यत्तिकै डाक्टरले दबाई दिन्छ? दिँदैन। सबै कुरो बुझेर जानेर बल्ल दबाई दिन्छ ताकि उसलाई असर होस्, ऊ सन्चो हुन सकोस्। त्यस्तै बाबा भन्नुहुन्छ कि दुनियाँमा भट्किरहेका आत्मा कति छन् कति छन्, उनीहरूको हर एक एकलाई के गर, परख गर। परख गर्ने शक्तिले जानेर उनीहरूलाई त्यही किसिमको शक्ति देऊ, त्यसरी नै आशीर्वाद देऊ। दोस्रा, सदा आफूसँग सबै खजानाको अनुभव कायम राख्नुहोस्। अब आफूसँग भए त दिने, नभए दिन सकिन्छ? सकिन्न है। त्यसैले पहिला आफूमा भरपुर गर, सदा यो लक्ष्य राख्नु, सुनाउनु छैन तर सर्व सम्बन्धको सर्वशक्तिहरूको अनुभव गराउनु छ। केवल सुनाएर छोड्नु छैन, त्यो सुनाएको कुरा के गर, उनीहरूलाई अनुभव पनि गराऊ। स्लोगन, अरूलाई करेक्सन गर्नुको सट्टा एक बाबासँग ठिक कनेक्सन राख। यो ठिक छैन, यो ठिक छैन, यो बिग्रिया छ, यो यस्तो छ भन्न त कति सजिलो छ होइन त। अरूलाई करेक्सन गर्न के यस्तो उस्तो गल्ती देखाउन कति सजिलो छ, औँलाउन कति सजिलो छ। बाबा भन्नुहुन्छ कि यसरी अरूलाई औँलाउनुको सट्टा आफ्नो बुद्धि के गर, शिव बाबासँग ठिक कनेक्सन राख, तब तिमीमा शक्ति मिल्न सक्छ हैन। अरूलाई हेरिरहने बानी पऱ्यो भने त्यो शक्ति उल्टै आफ्नै खर्च हुने मात्रै हो, हामी आफू परिवर्तन हुन सकिँदैन। त्यसैले बाबाले भन्नुहुन्छ कि अरूलाई करेक्सन गर्नुको सट्टा एक बाबासँग ठिक कनेक्सन राख। दायाँ बायाँबाट बुद्धिलाई के गरिदेऊ, हटाइदेऊ, बस एक बाबा दोस्रा न कोही। मुख्य सारमा थियो शिक्षाको साथै क्षमा र दयालाई अपनाऊ। ज्ञान त सबैलाई दिन्छु, सम्झाउनुभन्दा पहिला के अरे आफूमा शिक्षा र क्षमालाई भर, त्यो पहिला आफूमा भरपुर गर। शिक्षाको साथै क्षमा र दयालाई अपनाऊ, आशीर्वाद दियौ र आशीर्वाद लियौ भने तिम्रो घर आश्रम बन्नेछ। आफ्नो घरलाई आश्रम कसरी बनाउने, यो तरिका बाबाले आज पुरा मुरलीमा बच्चाहरूलाई सम्झाउनु भयो। अब कतिको बुझ्यौँ, कतिको आफ्नो जीवनमा लागू गर्न सकिन्छ, हैन? आज बाबाले भने तीन प्रकारका बच्चाहरू छन्। सुन्यो सुन्यो सुन्यो, खायो पियो उडायो मौज गर्यो सकियो। दोस्रो प्रकारको बच्चा कस्ता छन्? खान्छ पिउँछ मौज पनि गर्छ, तर अलिकति के गर्छ, जम्मा पनि गर्छ। तेस्रो प्रकारका बच्चाहरू सबै कुरो गरेर आफूमा जम्मा गरेर भरेर अरूलाई पनि के गर्छ, दिन्छ। जति हामी अरूलाई दिन्छौँ त्यति आफूमा फेरि बढ्न पनि सक्छ। यसरी आफ्नो क्याटेगोरी छुट्याऊ, म कस्तो प्रकारको बच्चा हो। बाबाले शिक्षा त सबै बच्चाहरूलाई एकै प्रकारको दिनुहुन्छ, कसैलाई पनि तलमाथि गर्नुहुन्न, सबै बच्चाहरूलाई एक समान छ। तर लिनेवाला बच्चाहरूमा फेरि के छ, नम्बर फरक फरक छ। त्यसैले आज बाबाले बच्चाहरूलाई आशीर्वाद दिनेको लिनेको तरिका सिकाउनु भयो कि बच्चे न त दुःख लिनु छ न दुःख दिनु छ। यो बाबाले आज बच्चाहरूलाई वरदान दिनुहुन्छ। त्यसैले भन्नुहुन्छ कि आशीर्वाद देऊ, आशीर्वाद लिऊ, तब तिम्रो घर आश्रम बन्न सक्छ। अच्छा, ओम शान्ति।